अलि पछि एउटा नेपाली छोरा भएर परदेशिँदाको मन भन्ने एउटा रचना लिएर आएको छु है। आँखाभरि आँसु पार्दै अबिर दलिएका हातहरूले दही खुवाइरहँदा एउटा झोला बिरेर आमा म परदेशिँदैछु भनेर तिमीलाई रुवाइरहँदा तिम्रा पाउमा शिर राखेर यति भन्न सक्छु, बस आशिष देऊ आमा, म केही बन्न सक्छु। कहाँ भुल्न सक्छु र आमा तिमीले 12सम्म पढाएको कुरा, केही गर्नुपर्छ छोरा भन्दै जिन्दगीमा अघि बढाएको कुरा, मेरा खुसी किन्न तिमीले आफ्ना बलि चढाएको कुरा, म त बस खाडी जाँदैछु यो गरिबीको खाजल बाटो किन चार कदम अगाडि जाँदैछु। देशमा त रोजगारी छैन पैसो कमाउन, तिम्रा नैतिकताले कहिल्यै सिकाएनन् हतियार समाउन, व्यापार गर्नलाई गरिबलाई ऋण कसले पत्याउँछ र, अवसर पाएको भए मातृभूमि कसले लत्याउँछ र। बखन 2-4 वर्ष एउटा घर टेकाउनु पर्छ, 200 रुपियाँ नपत्ताउने तल्ला घरे काकीलाई कौसीमा बसेर देखाउनु पर्छ। कति लाउँछ्यौ चुडेका चप्पल र उद्रेका फरिया, अब त नयाँ किन्नु पर्छ। राम्रा र सुकिला लुगा लगाएर हामी पनि आम मान्छे सरह हिँड्नु पर्छ। हो आमा, मैले यही देशमा जागिर खान सकिन, तिमीलाई लाखौं ऋणमा डुबाएर महँगा देश जान सकिन, तर बाचा गर्छु आमा, तिमीले मेरा कारणले कसैको वचन खानु पर्ने छैन। घर बनाएर चाबी तिमीलाई दिनेछु ताकि वृद्ध हुँदा आश्रममा जानु पर्ने छैन। दिदीको बिहेलाई ल्याएको ऋण तिर्न सकूँ, धेरै कमाउनु छैन मलाई, सकुशल देश फिर्न सकूँ। बस आज मेरा शिरमा हात राखेर यति आशिष देऊ आमा कि मेरा प्रगतिका पाइलाहरू कहीँ नठोकिउन्, कहीँ नरोकिउन्। कविता लिएर आएको छु। यो कविता चाहिँ गाउँको किसान बाबुले आफ्नो छोरालाई एउटा कलेजमा भर्ना गर्दाखेरि, महँगो कलेजमा भर्ना गर्दाखेरि क्याम्पस चिफसँग गरेको अनुरोधलाई कविता मार्फत प्रस्तुत गरेको छु है। मास्टर, मैले मेरो छोरालाई यस कलेजमा पढाउन मेरो सानो आम्दानीको ठूलो हिस्सा कटाएको छु। छोरा र छोरी बीचको विभेद भन्ला यो समाजले। बोर्डिङ पढ्दै गरेका दुई छोरीहरूलाई मैले सरकारीमा पठाएको छु। यदि महँगीमा बिकेको सस्तो शिक्षाले मेरो छोराको भविष्य बन्छ भने, बाबु गरिब भएकै कारणले छोराको प्रगति अड्कन्छ भने म तयार छु मेरा थोपा थोपा पसिनाको मूल्य चुकाउन, भारी वर्षामा यी आङ रुझाउन अनि प्रचण्ड गर्मीमा तालु सुकाउन। तर मेरो छोराले कलेज सकिएको भोलिपल्टै हरियो पासपोर्ट बोकेर लाहुर जाने सपना देख्नु नपरोस्। यस्तो ज्ञान र ऊर्जा देओस् तपाईँको कलेजले कि चार पैसा कमाउनकै लागि विदेशी भूमि टेक्नु नपरोस्। महँगा ड्रेसमा आधुनिकताको अनुशासन सिकाउने तपाईँको कलेजले यस्तो नहोस् कि बुढा बाबुआमाका झोत्रा कपडा भुल्न सिकाओस्। मौलिकताको थोरै अनुशासन त मैले पनि सिकाएको छु मेरो छोरालाई। यस्तो नहोस् कि तपाईँको कलेजले संस्कृति भुलेर विकृति बटुल्न सिकाओस्। किसान हुँ मास्टर, सानैदेखि छोरालाई मबाट मकै र हबाट हलो नै हुन्छ भन्न सिकाएको छु। यस्तो नहोस् कि तपाईँको कलेजले 12 खरी बिर्साइदियोस्। सँगै रोपेको घिरौला र फर्सीको लहरा सजिलै छुट्याउन सक्ने बनाइदिएको छु। यस्तो नहोस् कि तपाईँको कलेजले गाउँको घर बारी बिर्साइदियोस्। नसक्ला मेरो छोराले ठूलो प्रगति गर्न, विश्व कीर्तिमानी राख्न, कमसेकम आफ्नै पौरखमा बाँच्न सिक्ने बनाइदिनुहोस्। महँगो शुल्कमा आर्जन गरिएको शैक्षिक योग्यताको प्रमाणपत्र कमसेकम बजारमा बिक्ने बनाइदिनुहोस्। धन्यवाद। हे भगवान, नदेखौं भने पनि देख्न मन लाग्छ। समाजको बेतिथि र विसंगतिमाथि कहिलेकाहीँ केही कुरा लेख्न मन लाग्छ। देशको विकास हुँदैछ, बाटोमा गाडी गुड्या छ त अलिअलि धुलो उड्या छ, तर सहर प्रदूषण भयो भन्ने चाहिँ तिनै हुन् जो गुटखा खाएर बाटोमा थुक्ने गर्छन्। आकाशे पुललाई त सार्वजनिक शौचालय बनाएका छन् अनि तिनै अरू बेला भुक्ने अनि सफाई अभियानमा लुक्ने गर्छन्। अब यता महिला अधिकारका कुरा खोक्ने हो भने पनि कोही भन्दा कोही कम छैन यहाँ, तराजुमा राखेर जोख्ने हो भने पनि महिलाहरू ठूला पदमा पुगे, महिलाकै लागि भनेर संविधान लेखियो, तर दाइजो नल्याएको न्युमा भाउजूलाई आगो लगाउन, आमालाई सघाउन पछि नपर्ने छोरी महिला हकको लागि भन्दै महिला आयोग धाएको देखियो। यो देशमा कहिले सुनिएन विज्ञान, प्रविधि र चमत्कारका कुरा, तर कुनै घण्टाका समाचारमा छुटेनन् हत्या, हिंसा र बलात्कारका कुरा। सुन्दा नि दुःख लाग्छ, पीडाले मुटु रेटिन्छ, जब चोकमा बसेर आफ्नै बहिनीकी साथीलाई क्या माल भन्ने दाजु भेटिन्छ। त्यसपछि आउँछन् समानताका कुरा, उँचले नीच माथि गर्ने दमनताका कुरा। धनी हुनलाई त पहिला यहाँ सहर आउनु पर्छ, जसरी भए नि एउटा घर चाहिँ बनाउनु पर्छ। छोराछोरी महँगा स्कुलमा हालेर भए जति पैसा खनाउनु पर्छ। सोझो औँलाले त घिउ आउँदैन, दो नम्बरी गरेर कमाउनु पर्छ। कार चढेर बार धाउनु पर्छ, व्हिस्की र बियर समाउनु पर्छ। स्ट्यान्डर्ड पाराले घर खर्च चलाउनु पर्छ। अझै अझै स्मार्ट देखिनलाई त गाउँको जग्गा बाँझो राखेर यहाँ कौसीमा घिरौला र फर्सी फलाउनु पर्छ। धन्यवाद।